भन्ने हाम्रो माग त्यो हो। हामीलाई यो नरोकिदिनुहोस्, किन हामी कसैलाई लडाइँ गर्न आएका
आदेश मान्न पर्यो नि, आदेश माने जिन्दगी जाने भयो।
आदेश पनि उहाँहरूले मान्नु सही रूपमा मान्न पर्यो क्या आदेश।
आदेश।
उहाँहरूले सपोर्टिङ गर्ने बेला हो यो। अहिले हामीलाई होइन, हामीलाई छाडिकन रविलाई सपोर्ट गर्ने बेला छ उहाँहरूले। किन आज यस्तो गरिएको छ हामीलाई? जुन राम्रो मान्छे, गतिलो मान्छे ल्याएर आज यहाँ गिरफ्तार गरिएको छ। रवि होटलवालाले दिन प्रतिदिन न्याउलीले भाका फेरे जस्तो फेरेछ। होटलवालाले गिरफ्तार गर्नुहोस् पहिला। होटलवालालाई त्यसले के बोलिरहेको छ?
होटलवालालाई किन नल्याएको छ? जसको घरमा घटना घटेको छ।
त्यसले हिजोसम्म झोला थियो भनेको आज झोला किन भन्दैन? आज यो छँदै छँदैको हामीलाई दुःख दिनु हो। जनतालाई दुःख दिएर पसिना काढेर के छ? के फाइदा छ?
सबै आउनु पर्यो नि त मान्छे।
गोली हान्ने हुन्छ यार सरहरू, सबै गोली हान्नु पर्यो।
हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। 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 सारा जनता के भन्छ? रवि दाइलाई ले भन्छ। सारा जनता के भन्छ? रवि दाइलाई ले भन्छ। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। सक्छस् भने फाँसी दे, फाँसी दे, फाँसी दे। सक्छस् भने फाँसी दे, फाँसी दे, फाँसी दे। सक्छस् भने फाँसी दे, फाँसी दे, फाँसी दे। सारा जनता के भन्छ? रवि दाइलाई ले भन्छ। सारा जनता के भन्छ? रवि दाइलाई ले भन्छ। आर्यघाटले के भन्छ? एसपी मल्लले भन्छ। आर्यघाटले के भन्छ? एसपी मल्लले भन्छ। असक्षम एसपी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। असक्षम एसपी राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सक्छस् भने आइज बाहिर। सिंगल भिन्न आइज, सेना हटाएर।
आइज आइज जनताको
हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। निर्दोषीलाई न्याय दे, न्याय दे, न्याय दे। निर्दोषीलाई न्याय दे, न्याय दे, न्याय दे।
हरिजनी दुबईबाट तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्दै हुनुहुन्छ म यति बेला चितवनको जुन एउटा यो जुलुसमा
सुरु गर, सुरु गर।
जसको पाउनु छ त्यसले के गरिदिनु नि?
उहाँहरू पनि सानसाना त सबै निर्दोष हुनुहुन्छ नि। अब नातिकाले पो गरेको उहाँहरू पनि
मुर्दाबाद।
अपराधीलाई न्यायपूर्ण आन्दोलनमा 3 करोड जनता यहाँ समर्थन हुन पर्छ। यदि नेपाली हामीले राजालाई मारेको मान्छेलाई समाउन सकिएन, तर रवि दाईलाई बचाउन पर्छ। 3 करोड मान्छे, कलेजका मान्छे, टिचर सबै आउनुहुन्छ यहाँ। रवि दाईलाई बचाउनको लागि यो घाममा हामी टटेर बिउस।
रवि दाईलाई न्याय दे, न्याय दे, न्याय दे। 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 हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। पुलिस प्रशासन सहयोग गर, सहयोग गर, सहयोग गर। पुलिस प्रशासन सहयोग गर, सहयोग गर, सहयोग गर। पुलिस प्रशासन सहयोग गर, सहयोग गर।
5 दिनका लागि अनुसन्धानका लागि थुनामा राखेको पछाडि अझ रवि लामिछानेका समर्थकहरू उनको रिहाईका लागि चर्को माग उठाइरहेका छन्। दर्शक महानुभावहरू, यति बेला हामी नेपाली टिभी अस्ट्रेलियाको चितवन साथमा रहेका छौँ। चितवन ब्युरोले यति बेला यो प्रत्यक्ष प्रसारण छ। प्रत्यक्ष प्रसारणमा हामी जुटिरहेका छौँ। केही बेर अझ प्रत्यक्ष प्रसारणमा
रिहाई गर, रिहाई गर।
नेपाली टिभी अस्ट्रेलिया।
हामीले खानामा राम्रो हुन्छ, के बेरोजगारको काम
यो सबै भनेको यो बेरोजगार भन्दा यो एसपीको काण्ड हो।
त्यो बेरोजगारीको काम बेरोजगारी को छ अहिलेको बेरोजगारमा चलिरहेको छ
यो प्रचण्डको बडीगार्ड एसपीले भन्न लायक छैन, तर प्रचण्डको बडीगार्डको यो काण्ड हो। यो बेरोजगारले कसरी हो? बेरोजगारले मान्छेको ऊ त करोडौँको सम्पत्ति भएको मान्छे बेरोजगारले मर्छ।
15-20 लाखको लगानी
करोडौँको सम्पत्ति छ भनेर उसले चाहिँ आफैले भिडियोमा भनेको छ, ऊ बेरोजगारले मर्न सक्दैन, त्यो पागल हो भन्ने।
त्यो पागल हो त्यो।
यो कुनै बेरोजगारको कारणले भन्दा नि यो यिनीहरूले गेम खेलेर एसपीको यसमा ठुलो हात छ यो मर्नुमा, र यसरी प्रचण्डको पनि यसमा ठुलो हात छ। यही म यही भन्न चाहन्छु।
हो सही कुरा हो।
फलो गरौँ न।
हजुर, अब के धेरै दर्शकले हेर्दै हुनुहुन्छ,
त्यो बौला हो, त्यो त्यो गुरुङ दिजु कुकुर हो
दर्शकहरू धेरै हेर्दै हुनुहुन्छ,
दर्शकहरूलाई सबै आउनुहोस्, यो हाम्रो यो रविको लागि मात्रै होइन, यो देशका हजारौँ हिजो मरेका र भोलि मर्नेहरूको लागि हामी यो आन्दोलन हो।
मान्छे, कुकुर।
सबै आउनुहोस्। अझै यो हामी अझै सशक्त ढङ्गले अगाडि जानुपर्छ। यिनीहरूले जबसम्म चाहिँ जो हत्यारा हो त्यसलाई सार्वजनिक गर्न सक्दैनन्, जसको कमजोरी त्यसलाई ल्याउन सक्दैन, तबसम्म हाम्रो यो हडताल जारी रहन्छ।
बेरोजगारी भएर यहाँ प्रशासनको हवाई फायर गर्न आउँछ कोही नचा यस्तो टन्टपुर घाममा
तपाईँहरू पनि आउनुहोस्, समर्थन गरेर आउनुहोस्। यो तपाईँहरूको लागि लडाइँ हो, यो एउटा रविको लागि मात्रै होइन, म यही भन्न चाहन्छु।
हामीले गर्दा नि उनीहरूलाई धेरै भोलि राम्रो हुन्छ, छोरा नाति पनातिको पालोसम्म राम्रो हुन्छ। रवि सर भोलि सरकारमा आयो भने कति राम्रो हुन्छ। अहिले सरकारमा नजाँदा त कति सहयोग गर्नुभयो, विदेशबाट मान्छे ल्याउनु भएको छ, चेलीबेटी बेचिजान गरेको उहाँ आफ्नो ज्यानलाई चाहिँ धर्म पारेर ल्याउनु भएको।
एउटा रविको लागि मात्रै नभएर यो नेपाली जनताहरूको लागि यो आवाज हो। यो आवाज चाहिँ नि यो सम्पूर्ण देशवासीको लागि, एउटा रविको लागि मात्रै होइन, यही भन्न चाहन्छु।
बेरोजगारी काम भन्न मिल्छ? त्यो बौला हो त्यो बेरोजगारीमा। अहिलेको जमानामा को चाहिँ बेरोजगारी छ? रमेश परिचालक आउनु भयो छैन?
रमेश अब यस्तो भिडभाडमा आउन सक्दैन।
आउनु सक्नुहुन्न र? हामी गाइड गरिहाल्छौँ नि।
आज पुलिस हामी हो।
भएको छ। यहाँ यति बेला आन्दोलनमा रहेका आन्दोलनकारीहरूलाई नेपाल प्रहरीले झडप गरेको छ या भनौँ तानथाप भएको छ र यति बेला।